नमस्कार, हाम्रो च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। हाम्रो अघिल्लो भिडियो मन पराएर लाइक, कमेन्ट्स र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यो कन्टेन्टलाई पनि तपाईले मन पराइदिनु हुनेछ र अघिल्लो भिडियोलाई जस्तै लाइक, कमेन्ट्स र सेयर गरेर सबैजनाको माझ पुर्याउनु हुनेछ। अब सुरु गरौँ, आज हामी के बारेमा कुरा गर्दैछौँ त? यहाँ मैले राखेको पिक्चर अनुसार तपाईले आइडिया पाइसक्नुभयो आज हामी के बारेमा कुरा गर्दैछौँ। यस, ट्याक्सेस। म ट्याक्स प्रोफेसनल नभए तापनि यो स्टक र क्रिप्टो सम्बन्धी तपाईको कसरी ट्याक्स तिर्नुपर्छ, यो कसरी डिटरमाइन हुन्छ भन्ने कुराको बारेमा आज कुराकानी गर्नेछौँ।
क्यापिटल गेन भनेको के हो र यसका टाइप्सहरू के के छन्?
जब तपाईले स्टक्स र क्रिप्टोमा केही फाइदा बनाउनुहुन्छ भने त्यसको डेफिनेटली केही प्रतिशत ट्याक्स तिर्नुपर्ने हुन्छ। सर्ट टर्म र लङ टर्म यसको दुईटा क्याटेगोरी छन्। सर्ट टर्म भन्नाले कुनै पनि स्टक्स तपाईले एक वर्षभन्दा कम्ती समयमै किन्नुभयो र बेच्नुभयो र त्यसबाट फाइदा उठाउनु भयो भने त्यसलाई सर्ट टर्म गेन भनिन्छ। लङ टर्म भन्नाले कुनै पनि स्टक्स तपाईले एक वर्षभन्दा बढी समय होल्ड गर्नुभयो र बेच्नुभयो भने त्यसबाट हुने फाइदालाई तपाईको लङ टर्म गेन भनिन्छ। तपाईले स्टक्स र क्रिप्टो किन्नुभयो र बेच्नुभयो र त्यसबाट फाइदा उठाउनु भयो भने पार्टी नगरिहाल्नु होला, किनभने पार्टी गर्नु अगाडि तपाईले त्यस बापत लाग्ने ट्याक्सलाई छुट्टै राखेर बाँकी बाँचेको पैसालाई मात्रै पार्टी गर्ने हो कि या फेरि रिइन्भेस्ट गर्ने भन्ने बारेमा त्यति बेला डिसाइड गर्नुहोला। तपाईले हतपत स्टक बेच्नुहुन्छ, त्यसबाट फाइदा उठाउनुहुन्छ र पार्टीमा जानुहुन्छ र वर्षको अन्तिममा जब ट्याक्स बुझाउनु पर्ने हुन्छ त्यति बेला तपाईले फेरि पकेटबाट पैसा निकालेर हाल्नुपर्ने हुन्छ। यो सिचुएसनलाई अन्त्य गर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले यसमा डिटेलको जानकारी दिनेछु कि तपाईको ट्याक्स ब्राकेट कति हुनेछ, कति तपाईले ट्याक्स तिर्नुपर्छ, तपाईको कुन तरिकाको इन्कममा ट्याक्स लाग्छ, त्यो बारेमा कुरा गर्नेछौँ। पहिलो कुरा गरौँ सर्ट टर्म क्यापिटल गेनको, जुन चाहिँ तपाईले एक वर्षभित्रमा किनेर बेचेर त्यसबाट प्रोफिट बनाउनु भएको छ भने त्यसको ट्याक्स ब्राकेट के छ त? यो पिक्चर अनुसार तपाई सिङ्गल फाइल गर्दै हुनुहुन्छ भने $9,950 सम्मको इन्कममा 10% र त्योदेखि बढेर तपाईको 40,000 सम्मको इन्कममा 12% एवं रीतिले तपाईको ट्याक्स ब्राकेट बढ्दै जान्छ र तपाईको इन्कम अनुसार हाइएस्ट 37% सम्म तपाईले सर्ट टर्म गेनमा ट्याक्स दिनुपर्ने हुन्छ। यदि तपाई म्यारिड र जोइन्ट फाइल गर्दै हुनुहुन्छ भने 19,900 सम्मको गेनमा तपाईले 10% मात्रै ट्याक्स बुझाउनु पर्ने हुन्छ र 19,901 देखि 81,000 सम्मको इन्कममा तपाईको 12% ट्याक्स लाग्छ। एवं रीतिले तपाईको इन्कम अनुसार यो बढ्दै गएर 37% सम्म ट्याक्स लाग्नेछ। यो बारेमा कुरा गर्दा अघिल्लो वर्ष गेमस्टप र तपाईको एएमसीमा जति पनि प्रोफिट कमाउनु भयो, धेरैजनाले पार्टीमा जाने, क्रुजमा जाने गर्नुभएको सामाजिक सञ्जालमा देखिएको थियो। यस्तो कृपया अब नगर्नुहोला, किनभने ट्याक्स तिर्ने पैसा छुट्याएर, किनभने त्यो सर्ट टर्म क्यापिटल गेन हो, त्यसमा तपाईको इन्कम अनुसार 37% सम्म तपाईको ट्याक्स लाग्ने भएको कारणले ट्याक्स लाग्ने पैसा छुट्याएर मात्रै पार्टी गर्ने, घुम्न जाने, क्रुजमा जाने गर्नुभयो भने त्यो नै तपाईको बुद्धिमत्तापूर्ण निर्णय हुनेछ। अब कुरा गरौँ लङ टर्म क्यापिटल गेनको, जुन चाहिँ मेरो फेभरेट पनि हो र यो हेरेपछि तपाईले पनि छक्क पर्नुहुनेछ र मलाई लाग्छ यो पनि तपाईको फेभरेट हुनेछ। किनभने यदि सिङ्गल हुनुहुन्छ र लङ टर्म क्यापिटल गेन गरेर स्टक एक वर्षभन्दा धेरै समय होल्ड गरेर बेचेर प्रोफिट कमाउनु भएको छ भने 40,400 डलरसम्मको इन्कममा तपाईको कुनै पनि ट्याक्स तिर्नुपर्ने छैन र 40,401 देखि 4,45,000 सम्मको हाराहारीमा तपाईले कमाउनु भएको छ भने मात्रै
15% ट्याक्स लाग्नेछ।
जब तपाईसँग लङ टर्म क्यापिटल गेन छ भने। यसै गरी तपाई म्यारिड हुनुहुन्छ र जोइन्ट फाइल गर्दै हुनुहुन्छ भने 80,000 सम्मको क्यापिटल गेन इन्कममा कुनै पनि ट्याक्स तिर्नु पर्दैन र 80,800 देखि 5,01,000 को हाराहारीमा तपाईको इन्कम छ, त्यो क्यापिटल गेन छ भने त्यसमा 15% ट्याक्स ब्राकेट छ। यो सम्बन्धी बाँकी इन्फर्मेसन यो पिक्चरमा छ, यसलाई पज गरेर केही बेर हेर्नुहोला। मैले यसको लिङ्क तपाईको यो भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु। यसमा गएर यसको थ्रेस होल्ड के छ, तपाईको यसमा कस्तो क्याटेगोरी छ ट्याक्सको, त्यो पनि तपाईले पुरा इन्फर्मेसन पाउनुहुनेछ।
स्टक्स र क्रिप्टोमा भएको लसलाई कसरी डिडक्ट गर्ने?
अब कुरा गरौँ स्टक्स र क्रिप्टोमा लस भएकोलाई कसरी तपाईको एडजस्ट गर्ने, कसरी त्यसलाई डिडक्ट गर्न सकिन्छ भनेर। अहिलेको नियमअनुसार तपाईले जति नै पैसा लुज गरे पनि $3,000 भन्दा बढी तपाईको डिडक्ट गर्न पाइँदैन।
तपाईले यो वर्ष कमाउनु भएको सम्पूर्ण फाइदा र त्यसमा यो वर्ष गुमाउनु भएको तपाईको घाटालाई हिसाब किताब गर्दाखेरि यदि घाटा बढी आयो भने तपाईले 3000 को दरले हरेक वर्ष ट्याक्स फाइलमा डिडक्ट गर्दै जान पाउनुहुनेछ। यो उल्लेखित नियमहरू क्रिप्टो करेन्सीमा पनि लागू हुनेछ, किनभने क्रिप्टो करेन्सीलाई पनि सरकारले क्यापिटल गेनको क्याटेगोरीमा राखेकोले माथि उल्लेखित सम्पूर्ण नियमहरू क्रिप्टो करेन्सीमा पनि लागू हुनेछन्।
स्टक्स र क्रिप्टोमा लाग्ने ट्याक्सको कुरा गर्दाखेरि स्टकबाट पाइने डिभिडेन्डमा पनि ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ क्वालिफाइड र नन क्वालिफाइड डिभिडेन्ड भनेर दुईटा क्याटेगोरी हुन्छ। त्यो तपाईँको ब्रोकरेज फर्मले डिटरमाइन गरेर त्यो अनुसारको तपाईँको स्टेटमेन्ट, इयरली स्टेटमेन्ट पठाएको हुन्छ, त्यसबाट ट्याक्स फाइल गर्दाखेरि डिभिडेन्टमा पनि ट्याक्स लाग्ने गर्छ, जुन चाहिँ तपाईँले नोट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको ट्याक्स फाइल सिजन सुरु भइसकेको छ। जनवरी 24मा ओपन भएको अप्रिलको सेकेन्ड विकसम्म जाँदैछ। आफ्नो ट्याक्स फाइल डकुमेन्ट्सहरू रेडी गर्नुहोस्, W-2s, 1099 ready गर्नुहोस् र ट्याक्स प्रोफेसनलकोमा गएर तपाईँले ट्याक्स फाइल गर्नुहोला र समयमा आफ्नो ट्याक्स बुझाउनुहोला। त्यसबाट आउने रिफन्ड छ भने पनि तपाईँले त्यो बेलैमा लिनुहोस् र केही कुरामा इन्भेस्ट गर्नुहोस्, किनभने स्टक्स र क्रिप्टो मार्केट अहिले यति डाउन छ कि this is the perfect time to get in. फेरि पनि म कुनै ट्याक्स प्रोफेसनल होइन, मैले सामान्य जानकारी मात्रै तपाईँलाई दिएको हुँ। यसबारेमा तपाईँको के प्रतिक्रिया छ कृपया कमेन्ट गर्नुहोला र यो जानकारीमूलक भिडियो तपाईँलाई लाग्यो भने कृपया सेयर गरेर तपाईँको फ्रेन्ड्स एन्ड फ्यामिलीलाई पनि देखाउनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much.